आज हामीहरूले थोरै फिल्म खेलेर चर्चामा रहन सफल नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नमस्कार अनि स्वागत छ सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हाम्रो युट्युब च्यानल मज्जा द फिल्मी डायरीमा। अब सुरु गरौँ पछिल्लो समयमा एकदमै चर्चामा रहन सफल नायक अनमोल केसीको बारेमा। हालसम्म अनमोल केसीको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू सुपरहिट साबित भइसकेका छन्। हालसम्म अनमोल केसीको हातमा एउटा पनि फ्लप फिल्म छैन। अनमोल केसीको फिल्म back to back superhit साबित भएका छन् भने अनमोल केसीको फ्यान फ्लो डिमान्ड एकदमै बढेको छ र पछिल्लो समय एकदमै धेरै पारिश्रमिक लिनेमा अनमोल केसीलाई देख्न सक्छौँ। अब अनमोल केसीको ब्याक टु ब्याक दुईवटा फिल्म आउने भएको छ। क्याप्टेन र ए मेरो हजुर 3। नेपाली कथानक चलचित्र क्याप्टेन फाल्गुन 17 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने ए मेरो हजुर 3 चैत्र 29 गतेबाट रिलिज हुने भएको छ। सुपरस्टार अनमोल केसीको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दा अनमोल केसीको फिल्म क्याप्टेन र ए मेरो हजुर 3 हेर्नलाई दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अब क्याप्टेन र ए मेरो हजुर 3लाई दर्शकहरूले कतिको मन पराउनुहुन्छ, यी दुईवटा फिल्म पनि सुपरहिट साबित हुन्छ कि हुँदैन त्यो भने फिल्म रिलिज भएपछि मात्र थाहा हुनेछ। र हजुरहरू क्याप्टेन फिल्म हेर्नलाई कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब कुरा गरौँ पछिल्लो समय चर्चामा रहेका नायक धीरज मगरको बारेमा। धीरज मगरले हालसम्म एउटा मात्र फिल्म खेलेका छन्, त्यो पनि सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दा धीरज मगर पछिल्लो समय एकदमै चर्चामा रहेका छन्। धीरज मगरले नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा डेब्यू गरेका हुन्। पहिलो फिल्म नै सुपरहिट साबित भइसकेको छ र इन्टु मिन्टु लन्डनमा फिल्म रिलिज भएपछि हालसम्म धीरज मगरको कुनै पनि फिल्म रिलिज भएको छैन। तर धीरज मगरलाई दर्शकहरूले एकदमै मन पराउनु भएको थियो, जसको कारणले गर्दा इन्टु मिन्टु लन्डनमा सुपरहिट साबित भइसकेको छ। अब केही समयपछि धीरज मगरको आइएम 21 आउने भएको छ भने यो फिल्म 2076 सालको दसैँमा रिलिज हुने बताइएको छ। अहिले हामीले आइएम 21को एकदमै चर्चा देख्न सक्छौँ र दर्शकहरू आइएम 21 हेर्नको लागि एकदमै एक्साइटेड हुनुभएको छ। अब कुरा गरौँ एकदमै चर्चामा रहन सफल नायक सलिनमान बानियाको बारेमा। सलिनमान बानियाले एउटा मात्र फिल्ममा अभिनय गरेका छन्। सलिनमान बानियाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 2बाट डेब्यू गरेका हुन् भने ए मेरो हजुर 2 सुपरहिट साबित भएपछि सलिनमान बानियाको फ्यान फ्लो र डिमान्ड एकदमै बढेको थियो। विशेष गरेर सलिनमान बानियालाई पछिल्लो समय दर्शकहरूले एकदमै मन पराउनु भएको थियो, जसको कारण ए मेरो हजुर 2 सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 रिलिज भएको 1.5 वर्ष भइसकेको छ। हालसम्म कुनै पनि फिल्म रिलिज भएको छैन। अब चाँडै नै सलिनमान बानियाको यात्रा फिल्म आउने भएको छ। यात्रा फिल्म सलिनमान बानियाको दोस्रो फिल्म रहेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्म चैत्र 29 गतेदेखि देशभर रिलिज हुने भएको छ। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा देख्न सक्छौँ र यात्रा फिल्मलाई दर्शकहरूले कतिको मन पराउनुहुन्छ त्यो भने चैत्र 29 गतेपछि थाहा हुनेछ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, सेयर र नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।